नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरूद्धको सैन्य कार्यवाहीलाई कम गर्ने विचार गरिरहेको बताउनु भएको छ। अमेरिकाले समुद्रमा अड्किएको इरानी तेलको बिक्रीलाई अनुमति दिँदै 30 दिनको प्रतिबन्ध छुटको घोषणा गरेको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीहरूमा नाम सामेल गर्ने वा हटाउने विषयसित सम्बन्धित अपीलहरूको सुनवाईको लागि 19 अपीलीय न्यायाधिकरणहरूको गठन गरेको छ। देशको विभिन्न भागहरूमा आज ईद उल फित्रको त्योहार हर्षोल्लासको साथ मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन तथा प्रधानमन्त्री नरेन्द्र मोदीले देशका मानिसहरूलाई ईदको शुभकामना दिनुभएको छ र मौसम विभागले आज ओडिशा, पश्चिम बंगाल र सिक्किमका लागि अरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरूद्धको सैन्य कार्यवाहीलाई कम गर्ने विचार गरिरहेको बताउनु भएको छ। ट्रुथ सोशल पोस्टमा श्री ट्रम्पले भन्नुभयो, उनी आफ्नो सैन्य कार्यवाहीको उद्देश्य प्राप्त गर्ने धेरै नजिक छन्। यस सप्ताह एक प्रमुख इरानी ग्यास क्षेत्रमा इजरायली आक्रमणपछि इरानले कतरमा रहेको विश्वको सबैभन्दा ठूलो एलएनजी संयन्त्रलाई लक्षित गरेर बदला लियो। यस महत्वपूर्ण ग्यास क्षेत्रमा भएको आक्रमणले गर्दा ग्यास र तेलको मूल्य बढ्नाले राष्ट्रपति ट्रम्पले सैन्य कार्यवाहीलाई कम गर्न विचार गर्नुभएको हो। बिहिबार राष्ट्रपति ट्रम्पले इजरायलले इरानको ग्यास क्षेत्रहरूमा थप आक्रमण नगर्ने बताउनुभयो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले श्री ट्रम्पको अनुरोधमा इरानको अधिकांश बिजुली आवश्यकताहरू पूरा गर्ने ग्यास क्षेत्रहरूमा आक्रमण रोक्ने घोषणा गर्नुभएको छ। अमेरिकाले समुद्रमा अड्किएको इरानी तेलको बिक्रीलाई अनुमति दिँदै 30 दिनको प्रतिबन्ध छुटको घोषणा गरेको छ। अमेरिकाका वित्तमन्त्री स्कट बेसेन्टले यो निर्णयको उद्देश्य हाल उपलब्ध तेल आपूर्तिको निरन्तर प्रवाह सुनिश्चित गरेर विश्वव्यापी बजारहरूलाई स्थिर बनाउनु रहेको बताउनु भएको छ। श्री बेसेन्टले भन्नुभयो, ट्रम्प प्रशासनले विश्व बजारमा लगभग 44 करोड़ अतिरिक्त ब्यारेल तेल ल्याउन काम गरिरहेको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले विद्यार्थीहरूलाई आधुनिक र प्रगतिशील सोचलाई अंगाल्दै देशको समृद्ध र विविध सांस्कृतिक सम्पदाको सधैँ कदर गर्न आग्रह गर्नुभएको छ। नागपुरमा आयोजित 29औं राष्ट्रिय युवा संसदमा बोल्नुहुँदै उहाँले यस्तो समृद्ध सम्पदालाई कहिल्यै नबिर्सिनुहुने बताउनुभयो। उपराष्ट्रपतिले वर्तमान विश्वव्यापी परिदृश्यमा जहाँ विश्व द्वन्द्वले ग्रस्त छ, एकमात्र प्रभावकारी समाधान संवाद र चर्चामा निहित रहेको बताउनुभयो। महाराष्ट्रका राज्यपाल जिष्णुदेव शर्मा र नागपुरका अभिभावक मन्त्री चन्द्रशेखर बावनकुलेको कार्यक्रममा उपस्थिति रहेको थियो।
We have to adapt ourselves for the modern technology, modern economical development, modern scientific developments, no doubt. While we are equipping ourselves to adapt to the modern needs of the global world, we have to sustain our great heritage and culture, and we should never forget about our roots.
निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीहरूमा नाम सामेल गर्ने वा हटाउने विषयसित सम्बन्धित अपीलहरूको सुनवाईको लागि 19 अपीलीय न्यायाधिकरणहरूको गठन गरेको छ। यो पाइला राज्यमा विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रिया अन्तर्गत उठाइएको हो। निर्वाचन आयोगले भनेको छ कि यो निर्णय सर्वोच्च न्यायालयको 10 मार्च 2026 को आदेशको अनुपालनमा अनि कलकत्ता उच्च न्यायालयका मुख्य न्यायाधीशको सिफारिशको आधारमा लिएको हो। आयोगको अनुसार यी न्यायाधिकरणले उत्तर 24 परगना, पूर्वी मेदिनीपुर, कुचबिहार अनि हावड़ा जस्ता जिल्लाहरूमा मतदाता सूचीमा विसंगतिहरूसित सम्बन्धित मामलाहरूमा नामित न्यायिक अधिकारीहरूका आदेश विरूद्ध अपीलहरूको सुनवाई गर्नेछ। निर्वाचन आयोगले अझ भनेको छ कि पूरक मतदाता सूची प्रकाशित भएपछि अपीलहरू अनलाइन ईसीआई नेट प्लेटफर्मको माध्यमद्वारा वा जिल्ला मेजिस्ट्रेट, उपविभागीय मेजिस्ट्रेट वा उपविभागीय अधिकारीहरूको कार्यालय गएर दर्ता गर्न सकिनेछ। यी अधिकारीहरूले आवेदनहरूको डिजिटलीकरण अनि अपलोडिङ पनि सुनिश्चित गर्नेछन्। आयोगले भनेको छ, अधिसूचना तत्काल प्रभावले लागू भएको छ अनि सम्बन्धित जिल्लाहरूमा सबै अपीलहरूको समाधान भएपछि न्यायाधिकरणहरूको अस्तित्व समाप्त हुनेछ। निर्वाचन आयोगले असम, केरला र पुडुचेरीमा हुने विधानसभा चुनावका लागि इलेक्ट्रोनिक भोटिङ मेसिन ईभीएम र मतदाता प्रमाणित पेपर अडिट ट्रेल्स भीभीपीटी को पहिलो र्यान्डमाइजेशन पूरा गरेको छ। आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ, यी राज्यहरूसँगै गोवा, कर्नाटक, नागाल्याण्ड र त्रिपुरा राज्यहरूमा उपचुनावका लागि ईभीएम र भीभीप्याटको पहिलो अनियमितता पनि पूरा भएको छ। यी राज्यहरूमा मतदान 9 अप्रेलमा हुने तालिका छ। पहिलो र्यान्डमाइजेशन जिल्ला निर्वाचन अधिकारीहरूले ईभीएम व्यवस्थापन प्रणाली मार्फत राष्ट्रिय र राज्य मान्यता प्राप्त राजनैतिक दलहरूका प्रतिनिधिहरूको उपस्थितिमा गरिएको थियो। अन्तर्राष्ट्रिय वन दिवसको अवसरमा केन्द्रीय पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले नागरिकहरूलाई वनको रक्षा र वन्य जन्तु संरक्षण गर्ने संकल्प लिने आग्रह गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा उहाँले भन्नुभयो, वन केवल शोषणको लागि मात्र नभई तिनीहरू आफैमा जीवन हुन् जसको रक्षा र संरक्षण गर्न आवश्यक छ। उहाँले भन्नुभयो,
विकसित भारत केवल इकोनॉमिकली मजबूत भारत नहीं होना चाहिए, ecologically sustain करने का मॉडल देने वाला Bharat भी होना।
A developed India should not only be economically strong, it should also be a nation that offers a model for ecological sustainability.
economy और इकोलॉजी में एक बैलेंस attitude हमको लेना चाहिए।
We must adopt a balanced approach between economy and ecology.
इसके लिए science based जो भी हमारी अप्रोच है, technology based जो हमारे इंटरवेंशंस हैं और इसको कहते हैं carbon neutral, ये हमारा industrial growth है।
For this, our approach should be science-based and our interventions should be driven by technology. Moving towards carbon neutrality should be at the core of our industrial growth.
इन विषयों को अगर हम आगे बढ़ाएंगे तभी हम green GDP को आगे बढ़ाएंगे,
Only by advancing in these areas can we promote and strengthen our green GDP.
Green GDP को आगे बढ़ाएंगे।
संयुक्त राष्ट्र संघको महासभाले 2012मा 21 मार्चलाई अन्तर्राष्ट्रिय वन दिवसको रूपमा घोषणा गरेको थियो। यस दिनले सबै प्रकारका वनहरूको महत्वलाई दर्शाउँदछ र तिनीहरूको बारेमा जागरूकता बढाउँदछ। यस वर्षको विषयवस्तु वन र अर्थव्यवस्था हो, जसले आर्थिक समृद्धि प्रवर्धनमा वनले खेल्ने महत्वपूर्ण भूमिकालाई प्रतिबिम्बित गर्दछ। गुजरात सरकारले अर्को सप्ताह विधानसभामा समान नागरिक संहिता यूसीसी विधेयकमाथि चर्चा गर्ने तयारी गरेको छ। सर्वोच्च न्यायालयको सेवानिवृत्त न्यायाधीश रञ्जना प्रकाश देसाईको अध्यक्षतामा रहेको उच्च स्तरीय समितिले मुख्यमन्त्री भूपेन्द्र पटेललाई विस्तृत प्रतिवेदन सुम्पेको थियो। बुधबार राज्य मन्त्रीमण्डलले यूसीसी कार्यान्वयनलाई अनुमोदन गरेको छ।
गुजरात में यूसीसी बिल के लिए 209 पेज में पूरी जानकारी देते हुए नियम तैयार किए गए हैं, जिसमें राज्य में हर शादी का रजिस्ट्रेशन कराना जरूरी होगा। हालांकि अगर शादी रजिस्टर नहीं भी होती है तो भी शादी को अमान्य नहीं माना जाएगा, लेकिन रजिस्टर न कराने वाले पर जुर्माना लगाया जा सकता है। यूनिफॉर्म सिविल कोड लागू होने से पहले हुई शादियों के लिए भी शादी के रजिस्ट्रेशन की प्रक्रिया तय की गई है। यूनिफॉर्म सिविल कोड बिल विधानसभा में पेश होने से पहले इस बिल से जुड़े विस्तृत नियम और कानून बताए गए हैं। बिल में शादी के कॉन्ट्रैक्ट से जुड़े नियमों का भी जिक्र किया गया है। विधानसभा में इन सभी नियमों पर विस्तृत चर्चा होगी। हर्षल पंड्या, आकाशवाणी समाचार, अहमदाबाद।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया एक्समा @AIRnews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
अब रहल समाचार। देशको विभिन्न भागहरूमा आज ईद उल फितरको त्योहार हर्षोल्लासको साथ मनाइँदैछ। यो त्योहार रमजानको महिनाको समापनको प्रतीक हो। राष्ट्रपति द्रौपदी मुर्मुले ईद उल फितरको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, यो त्योहार आत्मसंयम, दान अनि आवश्यकतामा परेकाहरूलाई करूणाको सन्देश दिँदछ। उहाँले यस अवसरमा देशवासीहरूसित आवश्यकतामा परेकाहरूलाई सहयोग गर्ने, समाजमा एकता अनि सद्भावलाई प्रोत्साहन दिने तथा राष्ट्रको प्रगतिमा योगदान दिन संकल्प लिने आह्वान पनि गर्नुभएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले यस अवसरमा सबैको लागि आशा, सद्भाव, करूणा र सफलताको लागि प्रार्थना गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज ईद उल फितरको अवसरमा सबैलाई शुभकामना दिनुहुँदै यस अवसरमा भाइचारा अनि दयाको भावना बलियो हुने कामना गर्नुभएको छ। उहाँले सबैको लागि सुख, राम्रो स्वास्थ्य अनि समृद्धिको लागि पनि प्रार्थना गर्नुभएको छ।
देश के विभिन्न हिस्सों में आज ईद उल फित्र का त्योहार हर्षोल्लास के साथ मनाया जा रहा है। दिल्ली में ईद की नमाज जामा मस्जिद, फतेहपुरी मस्जिद और शाही ईदगाह में अदा की गई। उत्तर प्रदेश, मणिपुर और ओडिशा में भी ईदगाहों और मस्जिदों में विशेष नमाज अदा की गई। विजयवाड़ा में इंदिरा गांधी नगरपालिका स्टेडियम में ईदगाह समिति द्वारा आयोजित नमाज में बड़ी संख्या में लोग एकत्रित हुए। वहीं अगरतला के गेदो मियां मस्जिद समेत विभिन्न जिलों के ईदगाहों और मस्जिदों में भारी भीड़ देखी गई। इनके अलावा श्रीलंका और बांग्लादेश में भी ईद पर सामूहिक नमाज अदा की गई। समाचार कक्ष से अर्जुन शर्मा।
उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले पारसी नववर्ष नवरोजको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल पोस्टमा उपराष्ट्रपतिले यस पर्वले सबैमा अपार खुशी, समृद्धि र सुस्वास्थ्य ल्याओस् भन्ने कामना गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले सबैलाई समृद्धि र आनन्दले भरिएको नववर्षको शुभकामना व्यक्त गर्दै सबैको सुस्वास्थ्य र सबैका आकांक्षाहरू पूरा होस् भन्ने कामना गर्नुभयो। भारतले लगातार दोस्रो वर्ष 1 अरब टन कोइला उत्पादन गर्ने माइलखुट्टी प्राप्त गरेको छ। यसले देशको ऊर्जा सुरक्षालाई बलियो बनाउनेछ। कोइला मन्त्रालयको एक विज्ञप्तिमा उल्लेख गरिएको छ कि यो महत्वपूर्ण उपलब्धिले ऊर्जा क्षेत्रमा भारतको बढ़दो आत्मनिर्भरता र प्रमुख उद्योगहरूलाई निर्बाध इन्धन आपूर्ति सुनिश्चित गर्ने प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। कोइला उत्पादनमा भएको यो वृद्धिले देशलाई यसको बढ़दो ऊर्जा मांगहरू प्रभावकारी रूपमा पूरा गर्न सक्षम बनाएको छ। राष्ट्रिय सुरक्षा विश्वविद्यालय आरआरयू र सशस्त्र सीमा बल एसएसबी एकाडेमीले राष्ट्रिय सुरक्षा प्रशिक्षण र मान्यतालाई प्रवर्धन गर्न र उत्कृष्टतातर्फ अग्रसर हुन नयाँ दिल्लीमा एक सम्झौतामा हस्ताक्षर गरेका छन्। यस पहलको उद्देश्य राष्ट्रिय सुरक्षाको क्षेत्रमा शैक्षिक अनुसन्धान र सीमा सुरक्षा बलहरूको व्यावहारिक जमीन स्तर आवश्यकताहरू बीचको अन्तरलाई कम गर्नु हो। गृह मन्त्रालयले यस साझेदारी अन्तर्गत आरआरयूले एसएसबी एकाडेमीमा सञ्चालित विभिन्न प्रशिक्षण कार्यक्रमहरूलाई शैक्षिक मान्यता प्रदान गर्ने बताएको छ। इजरायलले हिजबुल्लाहको सामना गर्न आफ्नो सैन्य अभियानलाई तीव्र पार्दै बेरूतमा नयाँ हवाई आक्रमण शुरू गरेको छ। इजरायली सेनाले हिजबुल्लाहसँग जोडिएका कमान केन्द्रहरू र पूर्वाधारहरूलाई लक्षित गरिरहेको छ। द्वन्द्व बढ़दै जाँदा लेबनानमा मानवीय अवस्था बिग्रदै गइरहेको छ। लेबनानका अधिकारीहरूले 7,60,000 भन्दा बढ़ी मानिसहरू विस्थापित भएको बताएका छन्। हालैका दिनहरूमा इराकको राजधानी बगदादमा ड्रोन र रकेट आक्रमणहरू बढ़ेका छन्। आज बगदाद अन्तर्राष्ट्रिय विमानस्थल नजिकै अवस्थित क्याम्प भिक्ट्रीलाई लक्षित गरिएको थियो। इस्लामिक रेजिस्टेन्स इन इरान सहित इरान समर्थित मलेसिया समूहहरूले आक्रमणको जिम्मेवार लिएका छन्। उनीहरूले यो सैन्य आँकड़ालाई अमेरिकी सेनाको सैन्य तथा लजिस्टिक केन्द्रको रूपमा वर्णन गरेका छन्। दक्षिण कोरियाले हर्मुजको जलडमरू मध्यबाट सुरक्षित मार्ग सुनिश्चित गर्ने उद्देश्यले गरिएका प्रयासहरूमा सामेल हुन सहमति जनाएको छ। तेल र ग्यासको विश्वव्यापी आपूर्तिको लगभग 20% हर्मुजको जलडमरू मध्यबाट जान्छ। दक्षिण कोरियाको विदेश मन्त्रालयले खाड़ीमा इरानको आक्रमण र होर्मुजको जलडमरू मध्य बन्द गर्ने कुनै पनि प्रयासको निन्दा गर्दै युरोपेली देशहरू र जापान सहित 7 राष्ट्रहरूले जारी गरेको संयुक्त विज्ञप्तिलाई समर्थन गर्ने बताएको छ। मौसम विभागले आज ओडिशा, पश्चिम बंगाल र सिक्किमका लागि अरेन्ज अलर्ट जारी गरेको छ। मौसम विभागले यी राज्यहरूमा असिना र मेघगर्जन सहित वर्षाको चेतावनी दिएको छ। भोलिसम्म छत्तीसगढ़, कर्नाटक र आन्ध्र प्रदेशमा मेघगर्जन सहित वर्षा हुने सम्भावना छ। आगामी 2 दिनसम्म उत्तर पूर्वी राज्यहरूमा पनि यस्तै मौसम अवस्था रहने अनुमान गरिएको छ। यसैबीच केरला र माहेमा भोलिसम्म गरम र आर्द्र मौसमको पुनरानुमान गरिएको छ। बंगलादेशमा पनि धार्मिक उत्साहको साथ ईद मनाइँदैछ। यस अवसरमा प्रार्थना, परोपकारी कार्य र सामुदायिक जमघाटहरू समावेश थिए। देशभरि मानिसहरूले मस्जिद र खुला मैदानमा प्रार्थना गरेपछि एक अर्कासँग शुभकामना आदान प्रदान गरे। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरूद्धको सैन्य कार्यवाहीलाई कम गर्ने विचार गरिरहेको बताउनु भएको छ। अमेरिकाले समुद्रमा अड्किएको इरानी तेलको बिक्रीलाई अनुमति दिँदै 30 दिनको प्रतिबन्ध छुटको घोषणा गरेको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीहरूमा नाम सामेल गर्ने वा हटाउने विषयसित सम्बन्धित अपीलहरूको सुनवाईको लागि 19 अपीलीय न्यायाधिकरणहरूको गठन गरेको छ।
देशको विभिन्न भागहरूमा आज ईद उल फित्रको त्योहार हर्षोल्लासको साथ मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन तथा प्रधानमन्त्री नरेन्द्र मोदीले देशकालाई ईदको शुभकामना दिनुभएको छ र मौसम विभागले आज ओडिशा, पश्चिम बंगाल र सिक्किमका लागि अरेन्ज अलर्ट जारी गरेको छ। अहिलेलाई समाचार पूरा। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।